दैनिक हजारौं सवारी साधन हुइकिन्छ काठमाडौँको सडकमा अनि दैनिक लाखौं मानिस सडकपेटी हुँदै पैदल यात्रा गर्छन्। छोटो या लामो दूरीको पैदल यात्रुलाई सहज र सुरक्षित यात्राका लागि सडकपेटी बनाइएको छ। तर सडकपेटी अर्थात् फुटपाथमा सुविधा भन्दा बढी शास्ति र जोखिम भएको पैदल यात्रुको अनुभव छ।
पोल पनि यहीँ छ, मान्छे हिँड्ने ठाउँ पनि यहीँ छ, अनि बजार राख्ने ठाउँ पनि यहीँ छ, धकालाधल अनि उस्तै पऱ्यो भने पेटी नै छैन।
यो बाटोलाई पनि मिचेर कसै कसैले राखिरहेको छ। अब यो मानिसहरू हिँडिरहेको छ, यो मानिस हिँड्नेमै चाहिँ सामानहरू ल्याएर राखिरहेको छ, यो पनि ठिक होइन।
कति ठाउँमा त सडक पेटी नै छैन, कतै अति साँघुरो छ, जहाँ भिडभाड उत्तिकै। सडकपेटीमै व्यापार व्यवसाय, बिजुलीको पोल त्यहीँ, निर्माण सामग्री थुपार्ने पनि त्यहीँ। सवारी साधन पार्किङ मात्रै होइन, सडक जाम भएका बेला साना सवारी साधन समेत सडकपेटीबाटै हुइकिन्छ। राजधानीवासीले सहज र सुरक्षित यात्राका लागि व्यवस्थित फुटपाथको माग गरेको वर्षौं भयो। काठमाडौँ महानगरपालिकाले सडकपेटीलाई खुला बनाउन व्यापार व्यवसाय गर्ने र पार्किङ गरिराखेको सवारी साधनमाथि छापा पनि मार्छ, तर स्थिति जहाँको त्यहीँ। पैदल यात्रुले भोग्ने शास्ति घट्नु त कता हो कता, झन भन्दा झन बढ्दो छ। अव्यवस्थित फुटपाथकै कारण सडक दुर्घटना बढिरहेको छ, तर व्यवस्थित गर्नुपर्ने काठमाडौँ महानगरपालिका भने अरूलाई नै दोष दिएर पन्छन मात्रै खोज्छ।
गर्नुभएको छ। जिरो लेभलमा हामीले पुर्याउन धेरै टाइम लाग्छ, किनभने संसारको ठुल्ठुलो सहरमा पनि यस्ता चिजहरू न्यूनीकरण चाहिँ मात्रै गर्ने हो। यहाँ पनि हामीले न्यूनीकरण चाहिँ गरेको छौँ। तपाईँ दसैँ तिहारमा देख्नु होला, यो चाहिँ अटोमेटिकली आउने चिज हो, किनभने त्यो चाहिँ दोहोरो चाहिँ अब माग हो, एउटा निम्न आय वर्गको पनि एउटा माग हो त्यो, किनभने अटोमेटिक त्यो दसैँ यो चाडपर्वमा मान्छेहरूको ठुलो बढीमा फ्लो भएको हुनाले सबैले बजारमा पनि उनीहरूले पसलमा जान सकेनन्, किन त्यसले पनि धान्न चाहिँ सकेन।
अव्यवस्थित फुटपाथ त भद्रगोल काठमाडौँको एउटा उदाहरण मात्रै हो। एक हिसाबले काठमाडौँमा केही पनि व्यवस्थित छैन, न सडक, न खानेपानी, न फोहोर व्यवस्थापन, न प्रदूषण नै, जताततै मनलाग्दी छ। कुरा भने स्मार्ट सिटी र मोनोरेलको हुन्छ। भएकै चिजको सदुपयोग र व्यवस्थापन गर्न भने कसैको ध्यान छैन। आखिर काठमाडौँको यो हविगत कहिलेसम्म?